सो के छ साथीभाइहरू, ठिक छ होला ए?
तेरो बाउ।
बाटो देखाइदिनु।
अहिले चाहिँ हामी करिब बिहानको 5:30 बज्यो,
तेरो बाउ 5 बजे 2 मिनटको।
5 बजे 2 मिनट गयो होइन। म राति राति हामी कहाँबाट आयो भन्दाखेरि हामी रातभरि तास खेल्न आएको, यहाँ ठुलो मम्मी बित्नु भएको थियो, अनि कोरा बसेको ठाउँमा गएर खेलेर ओरेर आएको। अनि हामी जङ्गल यता थोरै अलिकति हिलो छ क्या, यहाँबाट आउनु पर्ने थियो, यस्तो उकालो छ, जङ्गल हो, घनाघर जङ्गल हो होइन, मुनि चाहिँ गाउँ छ तलतिर। अनि बाटो यस्तो खतरा छ कि साथीभाइहरू, त्यहाँ मिज्यू र विशाल छ अगाडि, विशाल निन्द्रैमा छ, छाता ओढ्ने हो भन्दा नओढ्ने भन्छ पानी परेको बेलामा। मैले आफ्नो अनुहार देखाउन पाइरहेको छैन होइन।
निन्द्रामै बोले हो कि होइन, छाता चाहिन्छ भने चाहिँदैन।
अँ हो, चाहिँदैन, प्लास्टिक भयो हुन्छ अरे,
मैले मोबाइल हाल्नु
छाता चाहिन्छ भने प्लास्टिक भयो हुन्छ अरे। अनि त त्यो निन्द्रै पनि बोल्यो त कान्छा,
तेरो बाउ कान्छा।
तिमी कान्छा होइन त नि, सबैभन्दा घरको कान्छा हो त नि।
त्यसो भन्न
अब मुजी, ए मुजी रे फेरि अब भतिजको नि भतिज। ल मिज्यू के छ?
के गर्नु भिडियो
मिज्यूको चाहिँ साथीभाइहरू कता हो खै? मिज्यूको चाहिँ भोलि 9 बजी हेटौँडा जानुपर्ने हुन्छ होइन, ल्याङ्ग्वेज पढ्नको लागि बजार जानुपर्छ, बिहानै जानुपर्छ।
म यता गरौँ न मिज्यू। डेली 9 बजे अब म हेटौँडा आइपुगेको हुन्छु। हेटौँडातिर कोही केटीहरू यसो हुनुहुन्छ भने छ्यास सम्पर्क गरौँ न है।
अब 5 बज्यो होइन, अब 4 घन्टामा मिज्यू हेटौँडा जानुपर्ने हुन्छ मिज्यू होइन त।
पुष्पलाल गएर फोटो खिचाउला कि पर्ने हुन्छ। अब सुत्ने कि अब हेटौँडा जाने हो खोइ, अब
अब रेडी भयो भने हो। अब बाटो यस्तो खतरा छ, यहाँ गाह्रो छ भने अब यहाँ भ्लग बनाउँ कि के गरौँ, यहाँ 5 बजी भयो एभ्री वान। ल
हामी झरेको चाहिँ अब कस्तो भनेको यता गर्नु मिल्छ। एउटा हाम्रो गाउँको अब अलि हाइट ठाउँकै डाँडो भनौँ न, डाँडोमा घर हुन्छ।
अँ
त्यहाँबाट नि अब हाम्रो गाउँको हाइट ठाउँबाट अर्को ठाउँबाट सबभन्दा डाउन ठाउँमा झर्नु पऱ्यो कि, लेकबाट बेसीमा झरे जस्तै कि त्यही ठाउँबाट झरे यस्तो ओह्रालो झर्नुपर्ने, डोजरले खाने बाटो पुरै पानीले हिलो बनाइदियो,
अब इक्जाम्पलको लागि हेरौँ कि कति उज्यालो भयो भने हेरौँ ल।
उज्यालै हुन लागिसक्यो नि।
उज्यालै भइसक्यो कि यो एकपल्ट लाइट अफ गरौँ ल। ल यति उज्यालो भइसक्यो होइन। अब अस्ति त हामी छर्रै उज्यालो हुँदा गएको थियो, एभ्री वानलाई यो देखाउनु खोजेको हो।
अस्ति त अझै हामीभन्दा उज्यालै भइसक्यो। अब चाहिँ गाई हान्दैन,
अब न खराब बाटो गइसक्यो होइन, गाउँ यहाँ मुनि छ हाम्रो सबै, यो चाहिँ बजार हो तलतिरको सबै होइन।
कटिङसम्म गर्छौँ हामी भ्लग होइन, स्ल्याबसम्म देखाइदिने हो,
प्लटिसम्म गर्ने हो मिज्यू, गरौँ स्ल्याबसम्म देखाइदिउँ।
देखाएन म त मुख दिन्छु।
ओके एभ्री वान हेर्दै गर्नु, यस्तो छ बाटो चाहिँ होइन, बेसी अलिक घङ्घोर जङ्गल हो यहाँनिर, भ्याइसक्यो होइन जङ्गल सब माथि जङ्गल हो कि
जङ्गल देखाइदिने यतापट्टि। हामी त फेरि सिकारी हो,
सिकारी हो, यो हातमा बन्दुक बोकेर हिँडेको छौँ यहाँ।
बाघ सिकार गरेर आएको हो।
अब यस्तै हो साथीभाइहरू, हेर्दै गर्नु होइन।
डोनाले एकैचोटि दुईवटा गोली हान्यो।
डोनाले चाहिँ दुईवटा गोली हान्ने, छातीमा हान्ने।
विशाल निन्द्रा खुल्यो कि हो,
ए
तर मिची मलाई निन्द्रा लागेन यार। ल यो चाहिँ गाउँ हो होइन हाम्रो, यो चाहिँ अझ माथि गाउँ भयो, अझ मुनि बजार छ। म त यो अहिले बोल्ने मिची हो, जे पर पर हालिदिन्छु म त फेरि, म कटाइदिन्छु, त्यति चिन्ता नगर न।
होइन भने हाल्नु न
त्यो सुन्दैन कि मिची, त्यो बोलै सुनेको छैन,
मोबाइल सानो सानो मैले अघि तपाईँले सर्पा देख्दा आत्तिएको भने कि मिची हो अरे यार।
तल म एडिट गरेर हालिदिन्छु। अब हेर्नु होइन साथीभाइहरू, बाटो यस्तो छ, अनुहार देखाउन पाएको छैन, जस
हाले लाने स्थिति तपाईँकै मैले आइडी डिलिट हुन्छ
मोबाइल हल्लिरहेको थियो है, के पिसा फेर्नु लारे, म यसरी देखाउँछु ल।
मुखबाट हान्छु तपाईँको आइडी जान्छ। पसन्द आइसक्यो।
ओके एभ्री वान, अब केही कुरा नगरौँ।
यता यता गर्नु न, मोबाइल छाता उठाउनु।
मिजु के भन्नु मन छ भने भन्नु त।
खोइ के भन्नु अब यार, 2-3 घन्टा अब खाना आफैले घर गएर बनाएर भेटौँडा जानुपर्छ।
गरौँ छ मिजु, मै बोक्छु।
आज पढ्न गइदिनु जस्तो लागिरहेको छ गाइज मलाई है।
ल सब छाता मात्र बोक्नु त्यसो
आज चाहिँ हेटौँडामा हुने महानुभावले आज कन्ट्याक्ट नगर्नु, आज आउँदिनँ म, आज बिजोग रमाइलो चाहिँ हेर्नु।
साँच्ची जानु नजाने हो। अब साथीभाइहरू यस्तै हो, मिजुको कुरा सुन्नुभएको। अब बाहिर यति उज्यालो भइसक्यो होइन, आज घरमा पनि अस्ति ठुलो मितुवाले पनि भनेको थियो, मिजु होइन, यिनीहरू कामै छैन यो मुजीहरू भनेको सिधै रातभरि पढ्ने।
हो र?
त्यो उसमा के स्नो घरमा स्नो खेल्दाखेरि भने मितुवाले भन्न आएको थिएँ, अब यस्तै हो भन्ने।
कृष्ण रातभरि बस्ने रे।
सो अब साथीभाइहरू अरू केही कुरा छैन।
कपाल पनि हामी चाङ्ना जिग्ने भयो होला रे।
ए हिरो भएर मिजु अलिक छाता हेर्नु मोबाइल भिज्यो कि, अब बिदा गर्ने मिजु,
रातभरिको निन्द्रा खोइ आँखामै तपाईँले टर्च बाले है, ढुङ्गातिर गएर खुट्टा ठोकिदिने हो।
त्यही भएर त मैले बिदा गर्नु पर्ला छ अब। ओके एभ्री वान, सबैजनालाई गुड मर्निङ।
ल बिदाई कार्यक्रम, Good morning. म अब एउटा इन्ट्रो दिउँ न त मेरै भ्लगको स्टाइलबाट है त।
यो
सो हेलो गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? म चाहिँ एकदम ठिक छु। म कपाडी गिरिश, फेरि पनि स्वागत छ हाम्रो एउटा मर्निङ भ्लगमा। सो यहाँ चाहिँ बिहानको उज्यालो भइसकेको छ, सबैलाई Good morning.
चुला होइन, चुला होइन। Okay every one,
so त्यही हो ल, हाम्रो भ्लग आजलाई यतिसम्म।
ल सबैजनालाई साथीभाइहरू बाई बाई, र यो रमाइलोसँग हेरिदिनु होला।
मेरो आइडी मेन्सन गरेर हाल्ने,
ओके मेरो मिजुको ग्रिस गफाडी,
मिजुले त्यहाँ आइडी मेन्सन गरेर हालिदिया हुन्छ, त्यसमा गएर सब्सक्राइब गर्नु नि तपाईँहरू।
गफाडी ग्रिस होइन त, गफाडी ग्रिस भ्लग छ। म मिजुको आइडी मेन्सन गरिदिन्छु, सबैले त्यहाँ सब्सक्राइब गरिदिनु होला मेरोमा हेर्ने जतिले है। Okay every one.
यसले के भने अरे, त्यो पैसा जितेपछि मेरो स्नोकर हाउसमा तिर्नुपर्छ, क्यान्टिनमा उधारो छ के के भन्यो भने होइन।
के?
भन्न खास यस्तो हो क्या, पैसा हारेर थियो, पैसा जितेको पैसा चाहिँ म स्नोकर हाउसमा तिर्नु छ उधारो, क्यान्टिन तिर्नु छ उधारो भने हो। ओके छैन ल, ओके बाई बाई साथीभाइहरू।
तर पैसा जित्दा पनि जित्दैन, हार्दा पनि हार्दैन होइन।
आज साउनै छ, तर आज भने साउमै छ, आज एकचोटि पनि हारेन। Okay everyone bye bye, good morning, love you more, see you more है, बाई बाई।
ठाउँमा।